नमस्ते। अघिल्लो हप्ता मैले अपलोड गरेको थिएँ डाइनोसर नबन भन्ने एउटा पडकास्ट, जसमा चाहिँ काममा कसरी अपडेटेड भइरहनुपर्छ भन्ने कुराको बारेमा अलिअलि डिस्कस गरेको थिएँ। त्यसपछि मलाई धेरै कमेन्टहरू आयो र के भन्नुभयो भन्दाखेरि यसको चाहिँ डेली लाइफमा घरमा चाहिँ कसरी युज हुन्छ त, केही फरक छ कि छैन, घरको लागि चाहिँ हामी अपडेट हुनुपर्छ कि पर्दैन त, किड्ससँग, फ्यामिलीहरूसित, साथीभाइसित, हाम्रो डे टु डे लाइफमा त्यो डाइनोसर बन्ने पोसिबिलिटी के अफिसमा मात्रै हो कि एउटा मानिस जो अफिसमा एकदमै टेक स्याभी छ घर पुग्दा चाहिँ डाइनोसर बन्न सक्छ? मलाई एकजना अङ्कलले मेसेन्जरमा एउटा भिडियो पठाउनु भयो। उहाँ एकदमै विश्वस्त हुनुहुन्थ्यो। ल हेर त ठ्याक्कै केपी ओलीकै जस्तो छ, स्वर पनि केपी ओलीकै छ, अनुहार, यो त केपी ओली नै हो। मैले भने अह होइन, यो चाहिँ डिप फेक हो, यो भिडियो एआईले बनाएको हो। उहाँलाई पत्याउन गाह्रो भयो, उहाँलाई त्यो कुरा बुझाउन गाह्रो भयो। पछि जेनजीको आन्दोलनपछि शेरबहादुरको पैसा पनि फेरि एआईको कुरा आयो। अनि उहाँले ए आजकल त खै जे पनि एआई भन्छन्, के हो के हो, हो कि होइन भन्दै हुनुहुन्थ्यो। अनि अङ्कलले रियलाइज गर्नुभयो अब हामी पनि एक अर्थमा घरतिर पनि हाम्रो डे टु डे लाइफमा पनि हामी सायद अलिअलि डाइनोसर भइसकेका छौँ कि। आजको हाम्रो एपिसोड चाहिँ don't be dinosaur in your daily life, बच्चाहरूसँग, श्रीमान श्रीमतीसँग, परिवारसँग, समाजसँग, दैनिक कामसँग। आज पनि सुरु गर्छु मेरो एउटा साथीको स्टोरीबाट। मेरो एकजना साथी हुनुहुन्छ, उहाँ सफ्टवेयर इन्जिनियर। उहाँ हरेक कुरामा एआई युज गर्नुहुन्छ, काममा, कोडिङमा, त्यस्तै गएर कन्टेन्टहरू बनाउन, प्रेजेन्टेसन गर्न, सबै कुराको लागि एआई। उहाँको डिस्कसनहरू मोस्टली एआई, उहाँको टोकन युजहरू हेऱ्यो भने टन्न सबै एआई। उहाँ र म घरतिर यसो बाहिर भेट भएको बेलामा, गफ गरेको बेलामा पनि गफ गर्छौँ। गफाफ गर्दा गर्दै एआईको कुरा हुन्छ। एक दिन भाउजूले भन्नुभयो, तपाईँहरू एआईको कुरा गर्नुहुन्छ, यहाँ पनि एआईको कुरा गर्नुहुन्छ, तपाईँले त अब पडकास्टै खोल्नुभयो, आधा कुरा एआईकै गर्नुहुन्छ। तर उहाँ त घरमा त त्यो म कुरा म घरमा ल्याउँदिनँ, यो काममा हो, एआई काममा हो, घरमा हुँदैन भन्नुहुन्छ। बच्चासँग होमवर्क गर्न लाग्यो, खोइ तेरो बुकले भन्नुहुन्छ। क्यालेन्डरको केही कुरा टिप्नु पऱ्यो भने पेपरमा लेख्नुहुन्छ, भ्याकेसनको प्लान गर्नु पऱ्यो भने साथीहरूसँग वाट्सएपमा सोध्नुहुन्छ। घरमा त एआई त गर्दै गर्दिनँ, त्यो प्रोफेसनल कुरा म यहाँ ल्याउँदिनँ भन्नुहुन्छ भनेर भन्नुभयो। अनि मैले यसो सोधेँ, हो र भनेर भने होइन, अब के के कुरा चाहिँ हो, अब अलिअलि घरमा पनि च्याटजिपिटी अरू युज त गरिहालिन्छ, क्लड युज त गरिहालिन्छ, तर मैले डे टु डे लाइफमा यसलाई इन्टिग्रेट चाहिँ गरेको छैन। अनि मैले यसो सोचेँ, अँ त म आफै पनि कुरा त गर्छु कहिलेकाहीँ, तर मैले पनि कति कुरा इन्टिग्रेट गरेको छु त मेरो डे टु डे लाइफमा त सायद गरेको छैन क्या जस्तो पनि लाग्यो। तर केही कुरामा चाहिँ फेरि इन्टिग्रेट गरेको पनि छौँ। सो आज चाहिँ मैले थोरै के गर्न चाहेँ भने, हो डे टु डे वर्कमा हाम्रो अफिसमा पनि युज गरेका छौँ, सायद घरमा पनि आफ्नो हबीमा, जस्तो फर इक्जाम्पल मैले कन्टेन्ट क्रिएसनमा युज गरेको छु होला, कहिलेकाहीँ हामीले प्रेजेन्टेसन गर्दा फ्लायर बनाउँदा त्यो पनि मैले युज गरेको छु होला। तर हाम्रो डे टु डे लाइफमा फ्यामिलीलाई इन्ट्याक्ट बनाउन, फ्यामिलीसँग, बच्चाहरूसँगलाई चाहिँ हामीले एआईको कतिको युज गरिरहेका छौँ त भन्ने बारेमा चाहिँ थोरै कुरा गर्न चाहेँ। सुरु गरौँ बच्चाहरूसँग पुस्ताको ग्यापको बारेमा। सेप्टेम्बर 2024मा कमन सेन्स मिडियाले एउटा मेजर रिपोर्ट निकाल्यो, जसको टाइटल थियो the dawn of the AI era, teens, parents and the adoption of generative AI at home and school. त्यो सर्वेमा लगभग 1000भन्दा धेरै टिन्स र उनीहरूको प्यारेन्टहरूबिच चाहिँ युएसमा गरिएको थियो। 70% टिन्सले कुनै न कुनै एआई युज गरिरहेका रहेछन्। 51%ले च्याटबट्स, 53%ले त एआईबाट नै होमवर्क। अझ इन्ट्रेस्टिङ, प्यारेन्ट्सहरू चाहिँ लगभग 35%लाई मात्रै छोराछोरीले एआई युज गर्छन् भन्ने थाहा रहेछ, केवल 35%। कति प्यारेन्ट्सहरूले बच्चासँग एआईको कुरै गर्दैनन्, डिजिटल लाइफको बारेमा केही पनि थाहा छैन। त्यसमा सायद कहिलेकाहीँ हामी पनि पर्छौँ, कहिलेकाहीँ डिफ्रेन्ट हुन्छ। Teens are quickly understanding the potential of generative AI, perhaps without fully grasping the pitfalls. This underscores the need of adults to talk with teens about AI. Jonathan हाइटले एउटा वार्निङ दिनुभएको छ 2024कै बुकमा the anxious generation भन्ने।
त्यो बुक चाहिँ मोस्टली फोन, सोसल मिडियाको बारेमा हो, तर यसको प्रिन्सिपल एआईमा पनि लागु हुन्छ। त्यसमा एउटा फेमस कोट छ, "We have over protected our children in the real world and under protected them online." सोच्नुहोस् त एकचोटि, हामीले हाम्रा बच्चाहरूलाई रियल वर्ल्डमा चाहिँ एकदमै संरक्षण गरिरहेका छौँ, तर अनलाइनको दुनियाँमा चाहिँ कमजोर छाडिरहेका छौँ। हामीले केही गर्न कहिलेकाहीँ गर्न सकेका छैनौँ, चाहेका छैनौँ अथवा कहिलेकाहीँ चाहेर पनि सकेका छैनौँ। मेरो एकजना कजन दाई हुनुहुन्छ नेपालमा, राम्रो फादर, स्ट्रिक्ट फादर। बच्चाहरूलाई बाहिर खेल्न पठाउँदा कहिलेकाहीँ ओहो चोटपटक लाग्छ कि भन्नुहुन्छ, साइक्लिङ गर्दाखेरि एक्सिडेन्ट हुन्छ कि भनेर भन्नुहुन्छ, 8 बजेपछि राति बाहिर निस्कियो भने डर लाग्दो हुन्छ भन्नुहुन्छ। तर बच्चाको आइप्याडमा कुनै रेस्ट्रिक्सन्स छैन, रिल्स हेर्छ, सर्ट्स हेर्छ अनि च्याट जिपिटी युज गर्छ। होमवर्क पनि एआईले गरिदिन्छ, म्याथ पनि एआईले गरिदिन्छ, एसे पनि कपी पेस्ट। दाई इनोसेन्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ, छोरो त जिनियस छ, 10 मिनटमा होमवर्क सकाउँछ आजकल। अनि कहिलेकाहीँ लाग्छ त्यो चाहिँ कहिलेकाहीँ आउटसोर्स थिङ्किङ हो कि लर्निङ त कतै स्किप गर्दै छैन। के तपाईँले कुरा गर्नुभएको छ त आफ्नो केटकेटीहरूसँग, उनीहरूले कसरी सिकिरहेका छन् अथवा के सिकिरहेका छन्? यसको मतलब यो होइन कि किड्सहरूलाई एआई युज गर्न नदिनुहोस्, क्या किड्सहरूलाई नयाँ टुल्स युज गर्न नदिनुहोस्। मैले त भन्छु कि धन धेरै दिनुहोस्, तर गफ गर्नुहोस्, त्यसको बारेमा गफ गर्नुहोस्, कसरी प्रयोग गरिरहेका छन् हेर्नुहोस्। खालि एउटा लर्निङलाई स्किप गरिरहेका छन्, आउटसोर्स गरिरहेका छन् अथवा त्यस एआईको युजले अगमेन्ट गरिरहेका छन्। एउटा तपाईँले खान एकाडेमी सुन्नुभएको छ, थोरै अर्को डिफ्रेन्ट एङ्गलबाट। खान एकाडेमीका फाउन्डर सलमान खानले टेड टक दिनमा के भनेका थिए भने, "AI could save, not destroy education." उनले एउटा भिजन सेयर गरेका थिए, "Every student deserves a personal tutor, every teacher deserves a personal teaching assistant. This is finally possible." खान एकाडेमीले खानमिगो भन्ने लन्च गर्यो, जसमा GPT-4 powered AI tutor. खानमिगोको म्याजिक के हो? बच्चाले प्रश्न सोध्छ, खानमिगोले डिरेक्ट एन्सर दिँदैन, सोक्रेटिक मेथडमा क्वेसन्स फर्काउँछ। तपाईँले के ट्राई गर्नुभयो? त्यो स्टेपमा अड्केको कारण के होला? म कसरी सोच्ने थिएँ? सोच्नुहोस् त एकचोटक। It forces you to learn. त्यसले चाहिँ तपाईँलाई सोच्न बाध्य बनाउँछ, खालि उत्तर दिँदैन। म्याथमा स्ट्रगल थियो, अल्जेब्राको प्रब्लम्स थियो, ट्युसन $100 पर घन्टा, खानमिगो $5 महिनाको। कम्पेयर गर्नुहोस् त हामीले अहिले केटाकेटीहरूलाई कहिलेकाहीँ बाहिर लिएर जाँदाखेरिको ट्युटरिङ कस्टहरू घन्टाको $100, तर खान एकाडेमीमा $5। के त्यही $100को लेभलको पाइन्छ त? सायद नपाइएला, अथवा सायद त्योभन्दा पनि बढी पाइएला। कहिलेकाहीँ केटकेटीहरू अझ रियल ट्युटरसँग त डराइन्छ, म बिर्सिएँ, थाहा भएन भन्न। तर अह, एआईसित, खानमिगोसित जति नबुझे पनि फेरि एक्सप्लेन गर्दा, फेरि एक्सप्लेन गर्दा भनेको छ। अनि फेरि खानमिगोको पनि they don't have judgement, जति पनि रिपिट गर्छ ऊ कहिल्यै पनि बोर्ड हुँदैन। They have a patience. बच्चाकै कुरा गर्दा अहिले जस्तो मेरो छोरी, मेरो भतिजीहरूले स्याट पिस्याटहरू पढ्दैछन्, त्यस्तै अरू ट्युटरिङ सर्भिसेसहरू पनि जस्तो कुमन, म्याथनेसियम जस्तोहरूबाट पनि स्याट पिस्याटको प्रिपरेसनहरू गराउन सकिन्छ, तर पैसा एकदमै महँगो। तर त्यही कुरा खानमिगोमा अथवा अरू कुनै आजकल एआई बेस्ड ट्युटरिङहरूमा भने धेरै सस्तो भएको छ। एटलिस्ट त्यसले कतिको प्रोग्रेस दिन सक्छ त, हामीले त्यो ट्राई गर्न सकिन्छ। अर्को एउटा चाहिँ अब बच्चाबाट लागौँ श्रीमान श्रीमतीतिर, कपाल ग्याप होइन, कपालहरूतिर लागौँ। जस्तो मेरै बारेमा भन्नुपर्दा कहिलेकाहीँ म एआईको बारेमा हामी we are in different speeds होइन, म एआईको एकदमै धेरै कुरा गर्छु, यो पनि एआई, ऊ पनि एआई, यताउता गर्छु। तर सुरु सुरुमा उनले भने एआई त्यति युज गर्दैनन् त्यस, तर पछि पछि के हुन थाल्यो बिस्तारै भन्दाखेरि मैले जे पनि गर्थेँ एआईसँग लिन्थेँ, यो कुरा डिसिसन गरेँ, यो यस्तो छ, यो उस्तो छ भनेर भन्यो। रियल रूपमा भने उसलाई मैले एआईसँग हामीले को लर्न गरेनौँ, हामी सँगै बसेर एआई चाहिँ गरेनौँ। हामीले के गऱ्यौँ भन्दाखेरि मैले एआईबाट कुनै कुराहरूको नलेजहरू, इन्फर्मेसनको सोर्सहरू लिएँ र त्यो सेयर गरेँ भने उनले आफ्नो एक्सपिरियन्सहरूबाट अथवा आफ्नो साथीहरूबाट लिइन्, सेयर गरिन्।
कहिलेकाहीँ डिस्कसनहरू हुँदाखेरि, कहिलेकाहीँ केही कुराको डिसिसन गर्नु पर्दाखेरि एआईलाई चाहिँ ल यो सिनेरियो चाहिँ अपडेट गरौँ त, यो हेरौँ त भनेर भन्यो। अथवा कहिलेकाहीँ क्रेडिट कार्डको कुरा निस्किन्छ, यो क्रेडिट कार्डमा यस्तो यस्तो बेनिफिटहरू रहेछ, यो युज गरौँ भन्यो। त्यसमा मेरो सोर्स अफ इन्फर्मेसन के हुन्छ, म एआईलाई सोध्छु, प्लस त्यसले लिङ्क गरेको कुराहरू सोध्छु, अनि कम्पेयर गर्नलाई पनि I try to get that together mostly from AI। तर कहिलेकाहीँ चाहिँ डकुमेन्ट छ कि छैन भनेर कहिलेकाहीँ भेरिफाई गर्ने काम गर्छु, तर mostly I compare that easily। मेरो श्रीमतीले साथीहरूको कुरा सुन्छन् अथवा चाहिँ त्यसको डकुमेन्ट हेर्छिन्, एउटाको बारेमा चाहिँ राम्रो कुरा सुनेर आउँछ, तर अर्कोको ठ्याक्कै त्यही पर्सपेक्टिभको कम्पेरिजन भने कहिलेकाहीँ हुँदैन। कहिलेकाहीँ लाग्छ हामी किन यस्तो डिफ्रेन्टली सोचिरहेका छौँ भन्दाखेरि मैले मेरो एउटा बिगेस्ट कमजोरी पत्ता लगाएँ। त्यो के भन्दाखेरि मैले एआईको बारेमा इनफ चाहिँ उनीसँग गफ गरेको छैन, बाहिर गफ गरेको छु, साथीहरूसँग गफ गरेको छु, पडकास्टमा गफ गरेको छु, तर उनीसँग एकदमै कम। सँगै बसेर के हो त, हामीले केही कुरा चाहिँ सँगै बसेर गर्नुपर्छ जस्तो लाग्यो। 2015को एउटा बुक छ, एमआइटी सोसियोलोजीको प्रोफेसर सेरी टर्करले लेख्नुभएको Reclaiming Conversation. We expect more from technology and less from each other. अर्थात् हामी टेक्नोलोजीबाट एकदमै बढी एक्सपेक्ट गर्छौँ, तर एकअर्काबाट भने कम। मलाई लाग्यो मैले श्रीमतीसँगको रियल कन्भर्सेसनहरू स्किप गरिरहेको छु। च्याट जिपिटीलाई पहिला सोध्ने, राय बनाउने अनि बल्ल उसलाई सोध्ने। अलरेडी डिसिजन गरिसकेको कुरा चाहिँ बल्ल खालि एउटा कन्फर्मेसनको लागि सोधे जस्तो गर्ने। अह त्यो त भएन। त्यसपछि मैले आजकल अलिकति डिफ्रेन्टली सोच्न लागेको छ, पहिला हामी नै कुरा गरौँ अनि we can use the AI to verify, होइन। आजकल चाहिँ आफू आफूमा पनि कन्भर्सेसन गर्ने, दुवैजना सँगै बस्ने, ट्राभल प्लान पनि सँगै बनाउने, डिसिजन्सहरू पनि सँगै डिस्कस गर्ने। अनि त्यो एआई चाहिँ हाम्रो बिचको वेज होइन, एआई चाहिँ एउटा सादा टुल बनाउने। के तपाईँको रिलेसनसिपमा पनि एआई ग्याप छ? एउटा एआई युजर अर्को स्केप्टिक, खुलेर कुरा गर्नुहोस्। टुलको कुरा होइन, ट्रस्ट र पारस्परिक डिसिजन मेकिङको। तपाईँहरूको फेसबुकको, भाइबरको, वाट्सएपको फ्यामिली ग्रुप छ अथवा साथीहरूको ग्रुप छ? हामी सबै फ्यामिलीको छ। त्यहाँ हेर्नुहोस् त यसो भिडियोहरू, ए यहाँ त यस्तो भयो, यहाँ त उस्तो भयो। अनि इन्ट्रेस्टिङ कुरा, कुनै धेरैजसो फेक हुन्छ, कुनै कुरा 2-5 वर्ष पुरानो, ए हेर्नुहोस् त यस्तो भएछ, जेनजी आन्दोलनमा यो भयो भनेर न्युज आउँछ, भएको 5 वर्ष अगाडि हुन्छ। ए हेर्नुहोस् त यो जेनजी आन्दोलन पछि हिजो आएको सरकारले सुकुम्बासीको घर भत्काउँदाखेरि यस्तो भएछ भनेर आयो, त्यो 2000 योभन्दा धेरै अगाडिको अथवा उस्तै परेन अर्कै देशको न्युज हुन्छ। त्यो कुराहरूलाई चाहिँ हामी अपडेटेड छौँ त? त्यो कुरा चाहिँ कसरी अपडेट गर्ने त? त्यो कुरा चाहिँ पत्ता लगाउन सकिने कुरा सिम्पल छ कि छैन त? Where do you update our self? यहाँ त्यसैले कहिलेकाहीँ स्ट्रगल हुन्छ। तपाईँ आफूलाई मात्रै थाहा भएर हुँदैन, तपाईँ आफ्नो इल्डरलाई करेक्ट गर्नुभयो भने डिसरेस्पेक्ट गरे जस्तो लाग्छ। त्यसैले तर्क गर्ने, बुझाउने होइन, बरु सिक्नुहोस्, सँगै सिक्नुहोस्। भाइ हेर्नुहोस् यो टुलले यस्तो गर्छ, यो भिडियो कति पुरानो हुन्छ, ल हेर्नु है यसरी चेक गर्न मिल्छ भनेर टुल्सहरू सिकाउनुहोस्। जस्तै गुगलको रिभर्स इमेज सर्च, इनभिड जसले भिडियो भेरिफिकेसन गर्छ, च्याट जिपिटीमै भिडियोको कन्टेक्स्ट सोध्नुहोस्। समय लाग्छ तर कुरा गर्नुहोस्, एआईको बारेमा कुरा गर्नुहोस्, तपाईँको साथीभाइहरूसँग कुरा गर्नुहोस्, परिवारसँग कुरा गर्नुहोस्। युवल नोआ हरारेको नेक्सस भन्ने बुकमा चाहिँ इन्फर्मेसन नेटवर्क्स एन्ड सोसाइटीको बारेमा छ। एउटा आर्गुमेन्ट छ त्यसमा, AI is fundamentally different from previous technologies. It's the first technology in history that can make decisions and create new ideas by itself. This isn't a tool, it's an agent. Implications, पहिले फेक न्युज कसरी लेख्नु पर्थ्यो, एउटा मान्छेले पोस्ट गर्थ्यो, त्यो भाइरल हुन्थ्यो। अहिले एआईले एकैचोटि लाखौँ युनिक फेक न्युज बनाउन सक्छ। पर्सनलाइज पनि हुन्छ, तपाईँको बिलिफसँग एक्ज्याक्ट म्याच गर्ने, तपाईँकै ल्याङ्ग्वेजमा, तपाईँकै इमोसनल ट्रिगरहरूमा हान्ने। त्यसैले सक्नुहुन्छ भने सोर्स चेक गर्नुहोस्, हेडलाइन मात्र पढेर फरवर्ड नगर्नुहोस्, रिभर्स इमेज सर्च गर्नुहोस्, स्केप्टिकल हुनुहोस् सबै कुरामा, साथीभाइहरूसँग कुरा गर्नुहोस्। जति बढी इमोसनल रियाक्सन त्यति म्यानिपुलेट हुनसक्छ। रिस उठाउने न्युज छ, होइन होला, एकदमै खुसी बनाउने न्युज छ, त्यो पनि होइन होला। यो सबै एकदमै म्यानिपुलेसन हो, टार्गेट हो। अब एउटा अन्तिम सेक्सन, अलिकति थोरै काम गरौँ।
केही कुराहरू अफिसियल एआई युज होइन, काइन्ड अफ डेली लाइफमा लाइक रेसिपी सोध्नुहोस् एआईसँग। तपाईँको भेकेसन प्लान गर्दाखेरि ल म पोखरा जाँदैछु, के छ त त्यहाँ रमाइलो कुराहरू भन्नुहोस्। केही कुराहरू चाहिँ सबै कुरा त्यसलाई ट्रस्ट गर्ने होइन, तर त्यसबाट आइडियाहरू चाहिँ लिनुहोस्। कहिलेकाहीँ अरू कुराहरू जस्तो इन्सुरेन्सको बिलहरू, मेडिकलको बिलहरू, ट्याक्स फर्महरू, तिनीहरू कहिलेकाहीँ अपलोड गर्नुहोस् र सोध्नुहोस् कि एक्सप्लेन that भनेर। कहिलेकाहीँ सिम्पल ल्याङ्ग्वेजमा हामीले नबुझ्ने एकदमै बढी टेक्निकल कुराहरू आजकल च्याट जिपिटीहरूमा सोधेर हामीले हेर्न सक्छौँ। एडप्टेसन भनेको पारिवारिक खेल हो। अब चाहिँ एक्लै नगर्नुहोस्, एक्लै नसिक्नुहोस्, परिवारलाई पनि सिकाउनुहोस्, साथीभाइहरूलाई सिकाउनुहोस्, श्रीमान श्रीमतीलाई सिकाउनुहोस्, केटाकेटीलाई सिकाउनुहोस्, सिक्नुहोस्, सँगै सिक्नुहोस्, डिस्कस गर्नुहोस्। यो भनेको एक्लैले गर्ने होइन, यो भनेको टिम हो। तपाईँले मात्रै सिक्नुभयो भने अरूले नबुझ्यो भने के हुन्छ, त्यो इम्ब्यालेन्स हुन्छ, के नै जान्ने भएको जस्तो लाग्छ होइन। कहिलेकाहीँ चाहिँ अरूहरूलाई पनि सँगसँगै ल्याउनुहोस्। या त तपाईँ गलत हुनुहुन्छ भने पनि तपाईँ बुझ्नुहुन्छ, होइन भने अरूलाई पनि त्यो गलत ठाउँबाट फ्याक्ट सेयर गर्नबाट कसरी ल्याउन सकिन्छ, कसरी तपाईँको त्यो भाइबरका ग्रुपहरूमा अब थोरै लेस न्युजहरू आउँछन्, तपाईँको कसरी त्यो फेसबुकको फिडमा थोरै न्युजहरू आउनेछन् जुन चाहिँ फेक न्युजहरू हुनेछन्, त्यो कुराहरू चाहिँ हेर्नुहोस्। अफिसको मास्टर तर घरको डाइनोसर, त्यो चाहिँ नभन्नुहोस्। जे टुल चाहिँ काममा काम गर्छ त्यो घरमा पनि गर्छ। यो हप्ता एउटा काम गर्नुहोस्, एउटा कुनै एआई टुल सँगसँगै सिक्नुहोस्, 20 मिनट। आमा बुवासँग रिभर्स इमेज सर्च हेर्नुहोस्, बच्चासँग खानबिङ्गो गर्नुहोस्, श्रीमती श्रीमानसित ट्राभल प्लान गर्नुहोस्, 20 मिनट 20 मिनट सँगै गरौँ। त्यो टाइमले सायद तपाईँहरूलाई सँगसँगै इभल्भ गराउनेछ, डाइनोसर बन्न दिने छैन। सँगसँगै सिक्नुहोस्, सँगसँगै इभल्भ हुनुहोस्, सँगसँगै डाइनोसर होइन प्रोबब्ली मान्छे बन्नुहोस्। र त्योसँगै आजको एपिसोड यति नै, फेरि भेटौँला अर्कोचोटि। धन्यवाद, नमस्ते।